कुखुराले त पुरा।
नमस्कार नमस्कार, म जी सलामी अर्ग्यानिक लाइफस्टाइलदेखि।
आउलाई पिठोमा आउनु भन्दा नि।
र आज चाहिँ
ढाक्नु केले?
बुटवल मणिग्राम 12 नम्बर थरभाइ
म सुपो लैजा, म सुपो ल्याउँछु।
बुहारी पार्टीहरूको
त्यो बोक्दैन र यहाँ।
चाहिँ देउसी भैलोको चाहिँ पिकनिक
एक दुईजना यहाँ बस्ने हो के?
पिठो।
ए भनेको त मोबाइलै नलिएको झन् छ्या।
म पिठो ल्याउँछु है त।
कार्यक्रम चाहिँ
नम्बरै थाहा छैन तिम्रो।
कार्यक्रम पिकनिक कार्यक्रम हुँदैछ।
सुपो लिएन?
र
भाइ पैसै ल्याऊ कि पोहोरको?
सुपो ल्याऊ। सुपो ल्याउँदैछ ल्याऊ।
पोहोर सबै सोध्छ यो
चप्पल।
यहाँ चाहिँ 4-4 किलोको चारवटा चाहिँ कुखुरा पनि गाडीभित्र राखेका छौँ। र हाम्रो चाहिँ आज परिकार आज
भ्यायो दिदीले?
ल यहाँ आछ फेरि ठुलो परिकार।
ल धेरै थरीको चाहिँ परिकार रहनेछ हाम्रो।
सुप ल्याउने हो, ल्याउ ल्याउ।
सुकाउने के हो त्यो?
चिकन होइन के चना क्या, चना
के त?
ए
दाइ नमस्कार।
दाइ नमस्कार।
दिदी खै?
नम्बर छ भाइलाई दुई थाप दिनु भन्नु पऱ्यो, मुला म त बिर्सेर आएको अरे।
दिदी
अब हामी शरण जाने गरेर त्यो सामु कलश ल्याउनु पर्ने,
मेरो त ल्याएन मोबाइल।
गाडी लिएर जानु।
थुन्सी।
थुम्से छ क्या? नल्याउनु त बिर्सिन्छ फेरि, उहीँ हुन्छ भाँडाहरू त।
र चाहिँ सदा चाहिँ आज पनि
नल्याउनु घर आउँछ कुन छोडिदिन्छ त्यहीँ।
राख राख तल बिर्सिन्न।
यहाँ नौ
सदा चाहिँ कुञ्ज पार्कमा चाहिँ हाम्रो
यता ढाक्नलाई।
पिकनिक स्थल रहेको छ।
यो पुरानो भुटुटु गराउँदा यो त्योले मैला खुवाउँछ।
र चाहिँ हाम्रो सानो यो छोटा हात्तीमा चाहिँ सामान चाहिँ राखेका छौँ।
यो के गर्ने त यो?
र हामी चाहिँ अब अगाडि गएर यताउता एडजस्ट गर्नुपर्ने हुन्छ।
लैजा यो पनि लैजा।
कार्पेटमाथि डस्या हुन्छ कि त्यसलाई फेरि।
लैजा के चिसो हुन्छ।
ए सागर, ए भाइ पुज्नु, मैले सागर भन्नु।
यहाँ बरु जात चढाउँदा।
आज चाहिँ पुसको 5 गते चाहिँ हाम्रो 12 नम्बर थरबाई सलामी टोल बुहारी पार्टीहरूको चाहिँ नमस्ते मामा, नमस्ते मामा। पिकनिक कार्यक्रम रहेको छ। र अब चाहिँ हामी
म लिएर जाने, ल जाने भयो।
सबै चाहिँ उपस्थित हुँदैछौँ। र अगाडि चाहिँ हामी चाहिँ अब काटकोट गर्ने, रोटी हाल्ने, पार्टीहरू अगाडि चाहिँ गइहाल्ने हो।
काट्ने उहीँ लिएर जाने हो, काट्ने उहीँ लिएर जाने हो, उहीँ लिएर जाने हो।
अरू त्यो बना।
र आस्ते आस्ते सबै चाहिँ जम्मा हुनेछौँ।
त्यही राख्नु, त्यही राख्नु।
हाम्रो चाहिँ सानो सलामी ट्राभल्स पनि निस्केको छ। अब यसमा चाहिँ बुहारी पार्टीहरू चाहिँ बसेर जाने। साउन्ड बक्स यसमा हाल है माइला।
ल ल।
3-4 किलो छ भने चाहिँ।
ओ साना भयो भने किची किची हुन्छ।
होइन, छिपिन छिपेको जेठमा हो राखेको।
जाने न।
बाल्टिन हाल्नु अग।
भुँडी सुन्ने भन न हुन्छ, अरू केही भएन।
बाल्टिन
बाल्टी नै के गर्नु, बाल्टी हाल्नु भनेको।
हाल्नु अघ, बाल्टी साल्टी झोल सोल।
मामा अब हजुर निस्केर आउनुभयो?
बेल लगाएको छु।
ल ल हुन्छ हुन्छ।
हजुर, हामी झोल लियो
अब त्यहाँ इरिक्सामा बसौँ।
अमितालाई बोलाएन रङलाई।
बोलाएको त सुन्दै
त्यसो भए उतातिर माइलीलाई उता लिएर आउँछु,
हजुर
ओ आउनु केटै,
ए हुन्छ का,
आउनु त सबै निक्लिसकेर के गरेको?
तिमीलाई आफ्नो बाल्टी थाप्नु लाग्छ।
तपाईँहरू अब यहाँ निकाल्नु, म उता माइलीलाई लिएर आउँछु।
लक्ष्मी जान्नु र
हामी
हुन्छ।
खाना।
के भयो?
आज त अस्ति राति आएको भयो, यहाँबाट पुरै दुखेर होइन।
ए त्यो ग्यास जोसकी
यो त यो ठेल्लो ठाडो पार्छ बुढी। ओए ओए यो ठेल्लो त पल्टिन्छ है।
यही ढोको दुख्ने ग्यास
मेरो नमस्कार।
हेलो
खान्डा खान्न के म त केही पनि। त्यसले बजारलाई मेन अझ बजारलाई खानु पऱ्यो आफै यो जरा त्यस्तो लुङ्गी लगाएको
बजाउने साउन्ड बक्स त ए साउन्ड बक्स हालिएन नि, हालिएको छैन।
झम्मको लाउ यस्तै म त यस्तो लाग्यो।
अन्त उसमा के अरे इरिक्सा हाल्ने क्या, इरिक्सा
ठिक गरेको नि, के बानेन कसो बानेन।
फोन चलाइजाने हो यहीँ सानो चार्ज छ, चार्ज।
हाम्रो लागि क्या सानो।
चार्ज त उहीँ पनि छ क्या, गर्ने ठाउँ चार्ज गर्ने ठाउँ छ त। ऊ त अब लाइन छ त।
हाम्रो लागि
तिनीहरूको ज्यारोबाट
पसिना आएको मलाई जानेलाई।
हुन्छ, हुन्छ।
ल चाहिँ आज चाहिँ पिकनिकको तयारी हुँदैछ है त। अब आज चाहिँ पुसको 5 गते चाहिँ
चार्ज लाग्छ।
उहाँ बुढा
भव्य चाहिँ पिकनिक हुँदैछ र अब चाहिँ हामी यहाँबाट चाहिँ निस्कँदैछौँ।
ठुलो
दाइ नमस्कार।
खै दिदी निक्लिनु भएन दाइ दिदी।
त्यही हो।
हटिहाल्यो।
र यो चाहिँ बुद्ध पथ सलामी टोल रहेको छ।
केमा जाने हो त? अहिले लैजाने चिजहरू लोड भयो,
छोटो छोटो हात्तीमा जाने कि सबै कुरा कुन
होइन, त्यो त राम्रो जान्छ नि, यो
लैजाने चिज लोड भयो। नमस्ते।
झोल
बाल्टी हालो, उहाँको भाँडा उ गर्ने
बच्चालाई उहाँको त दिन्न, यहाँबाट हालो भाँडाहरू के
किन दिन्न र
बाल्टी राम्रो हाल्नु भनेको मान्छेलाई।
भाँडा त उहीँबाट त नि।
50 जनाको नोकरीले खान्छु मैले।
हुन्छ हुन त दिन्छ
50 जना,
हो, आफ्नै लगे हुन्छ, आफ्नै
कति भन्नु टोटल्ली?
50 जनाको
बाट दिन्न होइन।
दुध।
म उता हाले मान्छेले
यहाँ खुट्टा दिएको यहाँ
एक नम्बर सेटमा हो।
उसहरू बस्ने हो क्या यहाँ को को
एक दुईजना त बसाउ त्यहाँ, के समाउनु पऱ्यो के फेरि त्यहाँ
एकजना यहाँ बस्नुपर्छ।
साउन्ड बक्स लैजाने भने
साउन्ड बक्स उसमा त्यही के अरे इरेक्सा।
हामी रिक्सामा आउँछौँ कि टुल हाल्ने हो र कुर्सी
बुढो स्कुटी जान्छ कि उयोमा जान्छ गाडीमा?
हावा हाल्दै
उहाँ छ कि
अब ल न अहिले आउनु पर्ने।
पानी आयो रिक्सा पनि यहाँ रिक्सा के पनि दिएन
यसमा त महिलाहरू जाने सब त्यसमा अटिन्छ महिलाहरू त।
रिक्सा के पनि हालेन भनेको अन्त अहिले भोलि बिहान
होइन, बिहान बनी गर्नु ल हो नि एङ्कल आउने रिक्सालाई के रिक्सालाई बोनी गर्नु पर्ने बिहान बिहान।
त्यसलाई पनि हालेर
त्यही त वहीँ भनेको कि उही बिहान बोनी त दिन पऱ्यो नि भनेको बिहान बिहानको त।
जाऊँ दाइ।
म त कहिले हो कहिले हो
सँगै आउनु न के रिक्सा जान्छ कि नि त।
ए ल ल ल जा।
ल चाहिँ अब हामी
यो हलुङमा चिज लगाएर जानु र ठेला पठाउनु त
कुञ्चलापुरको कुञ्ज पार्कको चाहिँ गेटमा आइपुगेको छ र हाम्रो सामान चाहिँ भित्र गइसकेको छ र म चाहिँ गाडी यसो चाहिँ पार्किङ गरेर फर्किँदैछु र यो टिकट काउन्टर रहेको छ।
ठेला लगाएर यता
पार्क खोल्ने समय बिहान 7देखि साँझ 7सम्म, प्रवेश शुल्क रु 30, एकजना बराबर 30 रुपियाँ चाहिँ चार्ज लिने गर्नुभएको छ यहाँ है त।
यता लिएर आउनु यता।
र यो चाहिँ अब यहाँभित्र चाहिँ प्रवेश गरेको छु। यिनीहरू सबै स्थल हुन् र यहाँ चाहिँ 9-10वटा चाहिँ पिकनिक स्थल रहेको छ। 9-10 ग्रुपले चाहिँ मजाले चाहिँ पुग्छ यहाँ। र खास गरेर यहाँ मसिना केटाकेटीहरूको लागि चाहिँ एकदम बेस्ट अप्सन रहेको छ पिकनिक स्थल। र यतिखेर त अब सिजन जाडोको छ, जाडो सिजन भएको हुँदाखेरि अब यहाँ केटाकेटीलाई चाहिँ पानी डुङ्गा किस्तीहरूमा चाहिँ खेल्न गाह्रो होला, तर गर्मी सिजनमा चाहिँ एकदम सुपर बेस्ट अप्सन रहेको छ यहाँ। र यो चाहिँ हाम्रो चाहिँ सलामी टोल बुद्धपथ बुहारी पार्टी आज हामी जुन चाहिँ प्रोग्राममा आएका छौँ। र कुर्सीको व्यवस्था पनि हाम्रो लागि हुँदैछ। त्यही तेर्सो बनाएको भने त अब त समाउनु पर्छ, पछाडि समाउनु पर्छ। यहाँ चाहिँ तीर्थ भएको चाहिँ भाँडाकुँडा र यहाँ सबै व्यवस्था रहेको छ। भाँडाकुँडा, कुर्सी, डाडु पन्यु सब राम्रो राम्रो चाहिँ व्यवस्था, चुलाहरूको सब राम्रो व्यवस्था रहेको छ है त। यहाँ चाहिँ कुञ्ज पार्कमा चाहिँ पिकनिक खान आउँदाखेरि कुनै समस्या भनेको छैन। र चाहिँ हाम्रो पार्टीहरू आज चाहिँ एक नम्बर स्थलमा पुगिसकेका छन्। अहिले चाहिँ जाडोको सिजन भएको हुँदाखेरि चाहिँ अलि चाहिँ कम देख्न पाइएको छ। गर्मीको टाइममा चाहिँ एकदम बच्चाहरू चाहिँ प्रायः जसो स्कुलका बच्चाहरू धेरै चाहिँ आएको देख्न पाइन्छ। र यहाँ अलिकति माछा पनि पालेको रहेछ। माछाले चाहिँ मलाई देखेर उता भाग्दैछ। सागर भाइले चाहिँ रिक्सा डुराउँदैछन्। र यहाँ चाहिँ बच्चाहरू केटाकेटीको लागि चाहिँ सानो सानो डुङ्गाहरूको पनि व्यवस्था रहेको छ। र पिकनिकको लागि चाहिँ नम्बर 1 स्थलमा चाहिँ आउँछ यहाँ कुञ्ज पार्क है त। जो कोही पनि हुनुहुन्छ पिकनिकमा कहाँ जाने होला कहाँ जाने होला भन्ने दोधारमा हुनुहुन्छ भने सिधै कुञ्ज पार्कमा आउनु। यहाँ चाहिँ एकदम राम्रो व्यवस्थित चाहिँ पिकनिक स्थल रहेको छ। सबै चिजको चाहिँ राम्रो व्यवस्था मात्रै परिकार मात्रै लिएर आयो हुन्छ। अरू सब भाँडाकुँडा यहीँ चाहिँ एरेन्ज गर्दै हुनुहुन्छ यहाँको चाहिँ क्लबहरूले।
बलियो बलियो केटाकेटी यो सागर हो।
यो ए यो आएको त आउनु भनेर यसको काम अहिले होला होइन?
ल चाहिँ सलामी टोलका बुहारी पार्टीहरू चाहिँ आइपुगेका छन्।
यो तेल पनि यहाँ देखाएर राखिदिएपछि सजिलो हुन्छ कि यहीँ झिक्न होइन?
र एक नम्बर स्थल पाउन एकदम
ल पहिला दाउरा चाहियो, यहाँ दाउरा ल्याएर आगो पुर्ति गर्नु।
चाहिँ भाग्य नै हो।
पानी टचाएर कुखुरा गराउने वाला कतिले कतिले यता रोटी
सित्तैमित्तै पाउन गाह्रो हुन्छ, यहाँ प्याक भइसकेको हुन्छ। र अहिलेको चाहिँ पिकनिक चाहिँ हामीले पनि एक नम्बर स्थल चाहिँ हासिल गरेका छौँ।
यहीँ भित्र गराउने रोटी त ग्यासमा हुन्न, यहीँ टिन मुनि बसेर हुन्न मानो।
हजुर
रोटी त यहीँ भित्र गराउनु लाग्यो, ग्यास मुनि टिन मुनि बसेर यहीँ होइन, त्यो छ, त्यो साबुन लाएर पोछा लगाइदिनु त्यही हो, अरू केही
कपडा छ यस ए मलाई यस्तो कपडाले भनेको बुढोले समात्ने हेर्छ बिर्सेको।
मेरो त त्यो
थुप्रो ठाउँमा यस्तो विसल भए पनि हुन्छ नि,
गाईको त साथी
समात्ने ठाउँमा जीवनले ल ल भन्दा भन्दै
ए कागज सागज नि होला नि अहिले गएर भाँडा लियो भने अब चक्कु लिएर उ गर्ने कान्ति गरेर रोटी रोटी हाल्ने।
ल हाम्रो चाहिँ सुबदार दाइले चाहिँ कुर्सी चाहिँ ओसारेर राख्नुभएको छ किनबाट।
भाइ यसो पक्रिदिनुहोस् है।
हजुर ल ल। र यहाँ कुञ्ज पार्कमा सबै चिजको चाहिँ व्यवस्था गरिएको छ। अलिकता चाहिँ 1000-1500 चाहिँ बढी चार्ज लाग्छ भन्ने हो, नत्र चाहिँ घरबाट चाहिँ आउँदाखेरि त्यही परिकार बाहेक अरू केही नल्याइकन रित्तै आए पनि काम चल्छ यहाँ। ग्यास चुल्हा सब दाउरा साउरा भाँडाकुँडा सबै। ल यहाँ चाहिँ अब सेलरोटीको लागि चाहिँ यहाँ ठिक्क पिठो चाहिँ मुसेर राखेको अवस्था।
भोक लाग्यो केही खाना चिया त उठ्ने बित्तिकै नाच्छ खाने बारीमा।
म त अचेल ड्युटी जानलाई 8:30 बजे खाना खाएर जान्छु नि त।
म चिया खान लाग्थेँ, दाइले चिया
दाइले खाएको थिएँ, म अझ सुतेकै थिइनँ।
ल चाहिँ हाम्रो सलामी टोलका बुहारी पार्टीहरू यहाँ नमस्ते अरे, ल नमस्कार भन्नुभएको छ हाम्रो नातिनी।
नमस्ते।
र आज चाहिँ कुञ्ज पार्कमा चाहिँ भव्य चाहिँ पिकनिक हुँदैछ।
कसरी आउनु?
र यो चाहिँ हाम्रो देउसी भैलोको पिकनिकको पालो बल्ल यतिखेर चाहिँ पुसको 5 गते परेको छ है त।
कान्छी आउनु होला नि। बाइकमा हान्यो होला बाबा।
र यहाँ हामी अगाडि अलिकता 8-10 जना चाहिँ मात्रै आएका छौँ, किन भन्दा यहाँ अब हामीले यहाँ टटपट गर्नुपर्ने हुन्छ।
पानी फालिदिए त्यहाँ त अहिले बन्द हुन्छ।
र अरू चाहिँ केटाकेटीहरू चाहिँ अब बुढापाकाहरू अब एकछिनपछि चाहिँ आउनुहुन्छ। अब यहाँ यिनीहरूलाई चाहिँ सल्लाह गर्दैछ अब पहिला सुरुमा के गर्नु कसो गर्नु भन्ने। अब यहाँ चाहिँ आगो फुक्नु बाँकी छ, किन भन्दा ग्यासको सिलिन्डर एउटा मात्रै चाहिँ उपलब्ध भएको छ भनेपछि हाम्रो यहाँ चाहिँ परिकार थुप्रो छ। आज चाहिँ मासु फ्राई छ, चाहिँ लोकलको झोल पनि रहेको छ, खसीको झोल पनि रहेको छ, सेलरोटी
घाम त ला।
चाहिँ परिकारहरू थुप्रो बनाउनु छ, अचारहरू बनाउनु छ, बनाउनु पापडहरू सबै यो चाहिँ पनि बन्ने छ आज। र बिचबिचमा चाहिँ सालैजो ठाडो भएका, बिचमा सालैजो भएका पनि रहनेछ हाम्रो।
होइन त्यहाँको त अब भारी मान्छे म त।
होइन, यहाँ त माछा पोखरी छ त्यहाँ।
होइन, यही हो क्या, उ यहाँ
त्यही गराएको थियो क्या, उयो गाउँ छैन, त्यही गराएको थियो।
ल हेर त हाम्रो चाहिँ 12 नम्बर थर भाइ बुद्धपथ सलामी टोलका आमा बुहारी पार्टीहरूको चाहिँ पिकनिक प्रोग्रामको स्टार्टिङ हुँदैछ। र अब चाहिँ हाम्रो चाहिँ यहाँ सब सुरु हुँदैछ।
आलु होला पहिला, एउटा पानी बसाल्नु पर्यो।
धनियाँ खुर्सानी चाहिँ सफा गर्दैछन्। अब बुहारी पार्टीहरू चाहिँ अब अगाडि बढ्दैछन् है। है के अरे एमो हजुर पराठा माइला ल्याऊ रे। हजुर
लामो लामो पलायो क्या हो।
ल चाहिँ अब काम सुरु भएको छ। अब जब जब काम पनि गर्ने
अनि ग्यासमा त भिडियो गराउनु चाहिँ मलाई हुन्छ त, किन नदिने यार?
अँ कि त्यही त उसो दिन्थेन भने ग्यासको फेरि कहाँ लान पाइयो नि, दुइटै पकाउनु पर्यो नि यहाँ त भयो, यहीँ गराउँदा होला नि।
होइन
हुन्छ। यहाँ बाहिर त हुन्छ, हावाले हान्ने भएको।
यहाँ त यो के भन्छ आलुसँग सम्बन्ध त पनि ठिकै त थियो। हुन्छ फेरि
यहाँ कुर्ची लिएर चाहिँ अरू पकाउनु पऱ्यो नि त्यहाँ त फेरि।
टाइम लिन्छ होला क्या।
अँ ए रोटीले कति टाइम लिन्छ नि यहाँ त।
यसो गरौँ।
भित्र बसेको मान्छेलाई बाहिर बस्छ यहाँ वरिपरि भनेर त्यसो के
अँ
एक कुर्सीमा बसेर हाल अब के गर्नु।
पोहोर चटाइले छेकेर गराएको कुर्सीमा बसेर हुने नि।
यहाँ चेक्नलाई ल्याएको यो के चटाइले ढाकमा।
चटाइ छ त्यहाँ अलिकति उठ्यो भने हुन्छ क्या। ए खप्पा त्यहाँ दुई एउटा।
पानी झऱ्यो है धेरै।
पानी झरेको त्यही भएर भनेको। पड्के अझै पडाक पडाक पड्के अझै
र आज चाहिँ म्याक्सिमम् जाडो छ।
पड्के है त्यो सिट परेर के अरे यो त्यही त भनेको कि मान्छेहरू भित्र।
के परेको कि त्यहाँ मसी लानु पठाएको
अब चाहिँ सुरु भएको छ हाम्रो चाहिँ काम। अब पानी तात्दैछ रोटीको लागि। अब चाहिँ बसालेका छन् दाइ। यहाँ पनि चाहिँ आगो फुकेछन्।
देवीले खोइ काम ठिकै बढाएको थियो एउटा गए
हो त नि।
आइसाले नै हाल्छन् क्या होइन मैले हाल्छु हेर्थेँ।
अब चाहिँ सेलरोटी हाल्न सुरु भएको छ।
क्या चिसो भयो त।
हात त
मैदा हालेको कान्छन् के
टुटेको रहेछ क्या सबै, यो बस्ने पिर्काहरू सबै टुटेको रहेछ।
हँ त्यो लुगा चेटीला भनेर म त्यो
चिसो छ,
ए चिसो सिटी तान्ने होला।
हल्का तातो।
ल है त, यहाँ चाहिँ अब सेलरोटी चाहिँ बनाउन सुरु भएको छ।
1 लिटर त हाले क्या हेर्नु न। खरी खरी कालो भइसक्यो त्यही झिक दुई ताल झिक है, दुई ताल यस्तो गरेर यस्तो गरेर अलि
गोलो।
चिसो नै छ नि त्यो त्यो पानी त्यहाँ पानी
चिनी ल्याउने भनेर फोन गरेको दाइको फोनै छैन।
ए चिनी बिर्सेको फेरि, चिनी पनि बिर्सेको।
होइन, आधी किलो दाइको दोकानमा आधी किलो मात्र रहेछ, त्यही मात्र ल्याएँ।
ए हो त, आधी बेला पुग्लै।
फेरि आधी किलो थपेर
तेल त ल्याउनु पर्छ।
के हाल्ने त?
ओ सिमलका सानो
तेल कति हाल्नु पर्ने? यो त आधी लिटर नै दुध हो नि त।
एक हाल्नु त अलि हाल्नु
यत्रो घिउ हालेको छ नि तेलमा।
चिसो नै भयो त्यो भनेर पानी तताउनु पाइएन क्या।
छोरी पो होइन, चाँडो हो
तातो भर्खर घाम लाहा।
हो र।
12 बजे।
फोन गरेको त रोल पकाउँछ त। यहाँ अब पर्खिनु भयो भन्यो।
बिहाको लागि यहाँ छ है, म पनि जान्थेँ नि भनेको तर
दाउनै धेरै भएको कि जम्मै भरल्लै भयो।
यो त घिउ बढी भयो भने यस्तै हुन्छ।
के गर्नु त यसलाई? सुजी लिएर हाल्ने,
सुजी हाल्यो भने त हुन्छ फेरि।
आधी किलो मगाउने, आधी किलो
हजुर आधी किलो
सुजी ल्याउने कि
अस्ति रसिमा काकी यस्तै भएर
के अरे मानु बहिनी, आधा किलो सुजी मगाउने अरे यहाँले ऊ भएको।
सिँगे सिँगे गरेर त
अँ
फोन आउँथ्यो, सुजी पनि ल्याउन भन्छ, तिमी छ नि कन्ट्याक्टमा छ नि भन।
फोन नम्बर छ?
ल यतिखेर चाहिँ हामी कुञ्ज पार्कमा छौँ। चाहिँ हाम्रो चाहिँ मणिग्राम सलामी टोल बुद्धपथका चाहिँ बुहारीपट्टि देउसी भैलोको पिकनिक कार्यक्रम बल्ल पुसको 5 गते आज चाहिँ हुँदैछ। बुहारीपाटीहरू सबै लागि परेछन् यतिखेर यसो काटकुटमा।
भाइ नमस्कार। पापड चाहिँ खुवाउनु सुरु भएको छ। हजुर होइन तितो होला नि फेरि, ठिक्क छ, ठिक्क बस्छ दाइ, एकदम बेस्ट, एकदम सही भयो।
बाबु यो कुर्ती ल्याऊ त, कुर्ती ल्याउनु त।
बोतलहरू गयो भयो, हात र बाटो हुन्छ
हलवारी दिएको आज के को समापनको उसको
ल
नफर्काउनु को भर्खर उता सर्लोको लोया नि हो क्या त्यसलाई लतारेर।
आज चाहिँ रमाइलो छ हाम्रो चाहिँ।
रमाइलो छ, रोटी भएन, गोलो भएन, बिग्रेछ भन्नु के।
पानी भयो होला, तातियो होला क्या, पानी लियो न यति। अँ यहाँ बाक्लो भएर यो खस्ने
होइन होइन
के
खसेन क्या,
अब त
पानी तताइदिनु न,
के छ, के काटकुट पार्ने
साइज अब
बाक्लो भएर हातपाती खसेन क्या यो।
छन्, के के छन् त्यहीँ,
मोटो भयो के,
अँ
उसले पठाएकै पिठो फेरि।
त्यहाँ के के काटेछन् त्यहाँ?
त्यो पिठो त अहिले हाले हालौँला, नहालेर आउँला, पानी चाहियो
पिठो नि मोटो छ अनि बाक्लो पनि भयो के। यहाँ पानी तताउने भनेको त्यो पानी तात्तेन कहिले नि।
राख्नु क्या यो रोटी यो हालेर। ए सर यहाँ आउँदा
ल चाहिँ रोस चाहिँ पाक्दै गरेको दृश्य सोम छोरा सागर अध्यासन अघिबाट। र यहाँ प्याज चाहिँ फ्राई चल्दैछ र हाम्रो चाहिँ यहाँ 4-4 किलोको चाहिँ लोकल कुखुरा तयारी भइसकेको छ।
ए सागर खाली हो एकछिन नहाल त त्यहाँ, ए नहाल त एकछिन हालिसक्यो।
अब चाहिँ
यो कुखुरा उएर भन्छ कि भर्र पार भन्छ।
स्पिकरको नाम
फेरि उहाँ पछाडि छ है नुनहरू
ल यिनीहरूको चाहिँ अब अचार तयार भइसक्नु लाग्छ।
प्याज हाल्ने होइन के, प्याज हाल्ने होइन।
प्याज त नहाल अब
आलु
बखला त हालौँ न।
यति हो के अरे। अब यो कुखुरालाई ओए यो बाख्रा खसी हो त, यो कुखुरालाई हो, कुखुरा झोललाई पनिरलाई यिनीहरू अचारमा हालौँ भन्छ। यति हो पुग्न कुखुरा पनिरलाई यति हाल्यो नि त भर्खरलाई कुखुरा र पनिर लाग्यो रे।
यो धेरैमा नहालौँ ल।
अँ अलि हाल त्यो पनिरलाई नि यति भए हुन्छ।
मान्छे नि यो कति हाल्ने भयो?
भयो
त्यहाँ
पाकेन टोस सबै
भर्खर अचार खाइन्छ, अहिले भोलि खाइन्न होला।
अहिले त सकिन्न, अचार अहिले खाए पर
काटेर हेर त।
खाइपार भर्खर सकिन्न, पाकिने नि हाल्नु।
अहिले कामै छैन।
उस गर न, मसिनो काटो लौ।
मान्छेले अचार भर्खर खाइन्छ, अहिले त खाइन्न।
काट त यो सारोलाई मसिनो काट त हुन्छ।
ल यहाँ चाहिँ प्याज फ्राई हुँदैछ। अब यहाँ के के बसाउनु भन्छ केटा? मटन। ल यो मटनको लागि है त। चाहिँ हाम्रो मदन खटिया छ यहाँ फेरि। अब
पोले पोलेको बसाउँथ्यो आगोमा
हजुर ल
सानो उमेरमा जीवनको भारी बोकेर सिजन तलसम्म विवाह गर्न सहर छिरेको थियो। सहरका ती निधारा गुणाहरू, परिश्रमका ती असङ्ख्य दिनहरू। विवाह गरेको केही दिनमै हङकङ पुगेको सिजनले पैसा त कमाए, तर मनलाई कहिले कमाउन सकेन। अब सिजन गाउँ फर्किँदैछ,
मुर्गी यहाँ डाँट्नै यही हो नि।
ल हाम्रो अध्यक्ष बार्नाबा थर भाइ, अध्यक्ष हाम्रो आरबी दाई बस्नुहुन्छ यहाँ।
एउटा राम्रो कमाउने र कोसेली उपहार बोकेर।
ल चाहिँ रोटी हाल्ने क्रम जारी छ।
अङ्कलको फेरि
लगभग आधा
लाग्यो।
जति चाहिँ भ्याएका छन् र हाम्रो ठुलो माइजू पनि आउनुभएको छ। दुईवटा लौरो हातमा समाएर चाहिँ रोटीलाई यताउता गराउनु पर्छ।
थाहै भएन ड्रेस लगाएर आउने भनेर दुईटा लौरा
अब माइजू भान्जी अब दुईजनाको यहाँ चलिरह। ल म यसो क्यामेरा यता फर्को। अब हाम्रो बाबा चाहिँ यहाँ बस्नुभएको छ। यतिखेर सबै गरेछन् बाबा भन्दा अब आनन्द, यतिखेर त सबैले गरेछन् कि आनन्द भएको छ।
एकदमै आनन्द।
ल पहिला पहिला बाबाहरू पनि जात्रै खटिनु भएको थियो सुरु सुरुमा। अब त सबै अब बुहारी पार्टीहरू यता टाढा बाटा भइसक्यो, जाने भइसक्यो। त्यही भएर अब बुढापाकाहरूलाई चाहिँ अब यतिखेर चाहिँ एकदम उछार छ, आनन्दले कुर्सी यहाँ बसेर चाहिँ अब तातो पानी खाँदै गर्नुभएको छ। र यो दुईजनाको जोडी चाहिँ बिहानैबाट यहाँ जमेछ यहाँ। अब यहाँ यिनीहरूले त धेरै आइटम बनाइसक्यो आज त। प्राउन पनि अघि नै प्राउन र पापड पनि तयार गरिसके केटाहरूले। अब यो लगभग 25-30 किलो जति अब यो रोस फ्राई यो चल्दैछ। ल अब आधा जसो चाहिँ अब उनीहरूले चाहिँ अब यहाँ उतारिसकेका छन्। अझै अब एकछिन, अझै आधा घन्टा एक घन्टा समय लाग्ला।
अर्ग्यानिक जानु हो, अर्ग्यानिक काटेको
अर्ग्यानिक। ल ल
थपेको त छैन दाइ अघिबाट।
थपिङ
खै थपेको?
बेस्ट होइन।
ओहो दाइ बेल डाउन भएको छ। ल है त। ओहो यो के अरे नुगा बेस्ट,
यो नगर्ने
नुगा होइन, नुगा बेस्ट त एकदम सही प्रविधि हो के अरे, एकदमै यो चाहिँ चट्टानबाट बनेको बेल्ट हो। ल यो अर्ग्यानिक चाहिँ लोकल सबै 3 3.5 3 किलो 4 किलोको चाहिँ भाले भाले थिए आज। र यता चाहिँ खतरा खुत्रुक यसो शीतनको लागि चाहिँ अब यहाँ मामाश्री खटिनु भएको छ हाम्रो दाइ, हाम्रो मनु भाइ चाहिँ यता पनि डटपट हुँदै गरेको दृश्य।
आउन्न कि बहुत लफडा हुन्छ कि हाँसको झन् आउँदैन, हाँसको गर्ने गर्ने पागल
ल मुटु कलेजो अब एक थालै चाहिँ होला छ। र यहाँ चाहिँ अब मटन पाक्दैछ। केटाकेटी कता गयो? लिसाएर आउनु न, दिदीसँग आउँछ।
लिसा दिदीहरूसँग।
ल अब छोरी पार्टीहरू अब आउँदैछन् र अब निम्तार पार्टी आउँदैछन्। र हामी चाहिँ सलामी टोलको चाहिँ खास गरेर आज मेन भनेको चाहिँ बुहारी पार्टीहरूको चाहिँ पिकनिक कार्यक्रम, त्यसमा चाहिँ हामी बाबु पार्टीहरू पनि एकदम सामेल भएका थियौँ चाहिँ देउसी भैलोमा।
थालीमा अब त्यो
साथै हाम्रा केटाकेटीहरू।
भयो भने फर्काइदियो भने मेरो भयो भने फर्काइदियो हुन्छ।
यो चाहिँ एकदम अर्ग्यानिक दृश्य रहेको छ है त। पक्का मेहनत परिश्रम गरेर चाहिँ बनाउँदैछ हामीहरू चाहिँ कुखुरा पछि सबै चाहिँ आज चाहिँ रमाइलो छ। हाम्रो चाहिँ रामु दाई ठुलै गकरकै 4 किलोको भाले चाहिँ समाउनु भएको छ। लच्चकै छ दाइ, 4 किलो त होला नि त। ल एकदम हेभी छ। अध्यक्षलाई फेरि सफा गर्ने पारेछ नि त कहाँ
के गर्ने हजुर, गर्नु पऱ्यो।
गर्नु पऱ्यो क्या अन्त। अर्को सामानले जम्मै गर्छन् र होइन,
अर्कोसम्मको समर्थक भयो।
जम्मै गर्छन् र अब हुने एउटा प्रधानमन्त्रीले त जम्मै ढुङ्गा बोक्छन्।
त्यही त।
हाम्रो चाहिँ आरबी दाई पनि हाम्रो त सलामी टोल बादल थरबाईको अर्को सम्पाङ जस्तै लिडर उहाँले पनि जम्मै हो ए टु जेड। उहाँकै लिडरसिप उहाँकै कमानमा चाहिँ हाम्रो चाहिँ सलामी टोल प्लस बादल थरबाई निकै राम्रो चाहिँ ह्यान्डल गर्नुभएको छ। एकदम हल्का मान्छे। ल
बाबु।
रमाइलो छ।
किटलीमा।
ल ल ल खाँदै गर्ने पसिँदै गर्ने
पैसा त डर उठ्यो होला अस्ति दुनियाँ आउँदा।
मनु यहाँ पनि छ राम्रो। यो टिउको
झ्याम कि पारो ल।
बस्नलाई।
लगाएर आइज भनेपछि चमच खै र चमच दिनु न, चमच।
चमच ल्याऊ का।
खानालाई त मिठो छ भाइ।
हजुर हजुर हजुर।
अहिले भित्र उ भयो क्या।
ए है अब त आजलाई त पचाउनु पर्यो नि, आजलाई जे जे पर्ला पर्ला।
अझै एउटा सुजी हालेमा ठिक हुन्छ।
हो हालिन धेरै यहाँ कोटी यो खाएन।
ल रमाइलो छ। ल चाहिँ अब हाम्रो अब बल्ल चाहिँ नास्ता सुरु भएको चाहिँ यहाँ चाहिँ अलिकति थुप्रै जनाको परिक्रमा समय लाग्ने डाडु छ चाहिँ तताएर बोतलमै बहिनी यहाँ थोरै ल बाबा बाई बाई बाई। हाम्रो बहिनीले चाहिँ एकदम घरमै बनाएको कोदोको प्योर चाहिँ हाम्रो अर्ग्यानिक चाहिँ हाम्रो चाहिँ तिन पानी चाहिँ राख्दै हुनुहुन्छ। ल ल चेस अध्यक्षज्यूले त चेस गर्छ, सबैलाई सजिलो हुने क्या। ल चेस है त। ल ल यहाँ यसो ल है त। ल ल है त हाम्रो अध्यक्ष साहबबाट अनुमति भएको छ। ल चेस।
टेन्सन हाल्नु।
क्या सही तर कलर त क्या सही आएको।
बाजे नुन लाहा रोसमा, नुन लाहा रोसमा ठिक छ। यता अझै आएन दाइ खै।
ए ल ल के अरे मानु बहिनी यहाँ सागर भाइ छुट्यो।
होइन मलाई त हजुरलाई भन्न खोजेको।
ए ए ए म आउँछ कहाँ म।
खाने भएनले
दाउरा पनि म भन्नु
नास्ता छिटो।
ल अब यहाँ चाहिँ हाम्रो कान्छा स्त्रीले चाहिँ अब यहाँ दाइले दुईजनाले चाहिँ हाम्रो भित्रास चाहिँ बनाउँदै हुनुहुन्छ। अब यो चाहिँ अब स्नेकको रूपमा चाहिँ हाम्रो अलग्गै बनाएर खाने हो। चावडा चाहिँ जङ्गे जङ्गे 4.5-5 किलो कुखुरा हो।
त्यसलाई झर्दिन अङ्कल पहिला सात आठ बोलाउने।
लगभग 1 किलो जस्तो चाहिँ भित्र पनि बस्दो रहेछ।
बट्टा बट ओ सबैलाई
यतिखेर चाहिँ नास्ता चाहिँ वितरण हुँदै गरेको दृश्य। दिदी समाउनु।
पानीको बोतल ल भाइ।
पहिलो चरण चाहिँ हाम्रो नास्ता खाइहाल्ने, त्यसपछि बल्ल उछार हुन्छ।
हामी खाएकै छैनौँ भाइ। रोस्टो खान्न हौ।
बहिनी मलाई नि ल्याउनुहोस् एउटा। ल ल त्यहाँ रोस्ट त जति पनि छ है, अब त्यहाँ रोस्ट ल्याउनु।
यहाँ सकियो।
ल ल त्यसो भए अब ल ल त के ल जानु त रोस्ट ल्याउन।
लाउनु चम्चा।
खाऊ न खाऊ देऊ न।
रोटमा चम्चा।
छ छ यहाँ
यो सबै यहाँ माथि।
यहाँ म त हात सागर सम्म त एउटा।
त्यो भाँडा ल्याउ न मैले।
ल यहाँ चामल चाहियो। खै त तेरो खै त मदनलाई का मदनलाई खै त हो र।
यहाँ भाग लाउँदैछ।
ए रोटी ल रोटी
कसको हो यो?
त्यो तीर्थे भाइको मलाई मेरो पल्लोमा ल दिदी टन्न मागेर खानु है, मासु चाहियो भने त भन्नु होला। म यसो उता छिर्नु पर्यो। दुईजना दिदी चाहिँ हाम्रो चाहिँ पिकनिकमा आज चाहिँ सामेलमा हुनुहुन्छ। उहाँहरूले अब हाम्रो सघाउँदै हुनुहुन्छ। यतिखेर म जे सलामी छ नेपाली अर्ग्यानिक लाइफ स्टाइल बोल्दैछु र आज चाहिँ 12 नम्बर सलामी टोल बुद्धपथ बुहारी चाहिँ पार्टीहरूको चाहिँ पिकनिक कार्यक्रमबाट म बोल्दैछु। र यतिखेर बुहारी पार्टीहरूले चाहिँ अब लगभग काम धेरै चाहिँ गरिसक्नु भएको छ र अब काम भ्याएर अब नास्ता पहिलो चरण नास्ता खाएर हाम्रो माइजूले चाहिँ नास्ता गरेर हुनुहुन्छ यहाँ। यता भान्जी माइजू भान्जी सँगै बसेछन्।
यो वाला भन्नुभएको क्या, चटनी भन्नुभएको।
आउँछ क्या अचार पनि आउँछ, यहीँ आउँछ क्या, कहाँ गयो र? ए ल यतिखेर चाहिँ नास्ता चाहिँ चल्दैछ यतिखेर। ल ल आमा छ यता बस्यौँ। ल ल ल नमस्ते नमस्ते। बाबु बाबु पनि अब ठुलो अब झिल्के भइसकेको र यिनी पनि अब एक दुई वर्ष त युट्युब जान्छ।
युट्युबमा हाल्ने हो,
फेसबुकमा हाल्नु। म त हेर्छु सबै भिडियो हजुरको।
ए हो र। ल ल ल ल
लाइक पनि गरिदिनु।
ल यतिखेर नास्ता गर्दै गरेको दृश्य हो। यतिखेर चाहिँ हामी चाहिँ कुञ्ज पार्कमा छौँ।
त्यहीँ जानुभएको थियो आन्टी लिन।
ए यसले त मासु यसले त रोटी खान्न क्या? ए खाऊ, आमा गर आमा गर। बलियो छ छिटो।
जाम जाम न खाउँ खाउँ, रोटी खाने चिची खाने। ल चाहिँ अब यतिखेर चाहिँ नास्ता चल्दैछ है त हाम्रो। दिदी म यसो उता छिर्छु, खानु खानु थोरै खानु, जाडो छ करे, जाडो छ, ठिक्क ठिक्क खानु का,
दिदी खाने पानी छोड्के खानु त
ठिक्क खानु, धेरै नखानु, अलि ठ्याक्क मन तातो भयो भने त भयो त शरीरलाई।
खानु रे
ल चाहिँ मेरो चाहिँ यहाँ छ बुहारी पार्टीहरू यता बसेर टन्नै खाँदैछन्। ल ल
भइरहेछ हाम्रो
ल ल ल जाओस् जाओस्।
मौसमले अलिकति साथ दिएन।
मौसम नदिए पनि यसले साथ देखाएको रे।
देखा।
त्यही
खै त
छ क्या त्यहीँ छ हाम्रो कान्छा मामा चाहिँ।
हो। ल सुरु गरियो कि हामीले त
ल ल हुन्छ मामा सर, हामीले त अघि नै सुरु गरेको, मामा अब
कार्यक्रम गर्नु
अलिकति बिजी हुनुभएको थियो, अब मामाले पनि नास्ता गर्नु लाग्नुभयो। यता आएन तिमीलाई ऊ नास्ता आएन यो,
अहिले खान्छ म के आधी
अनि एउटाहरूले यसो खाँदै गरेको अब त्यहाँ भन का। हजुर खाँदैछु क्या, मेरो छ क्या त्यहाँ, उता राखेको छु क्या मैले। हाम्रो चाहिँ अध्यक्ष साहब यहाँ बस्नुभएको छ। ल ल आजको चाहिँ प्रोग्राम चाहिँ हाम्रो एकदम शान्त सभ्य, एकदम सभ्य अनि भव्यको साथमा चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ रहनेछ। किन भन्दा हाम्रो अध्यक्ष साहबै एकदम एकदम तगडा हुनुहुन्छ, अर्का सम्बङको दोस्रो रूप भन्दा मन छ उहाँलाई, खरोमा खरो, मिलनसारमा मिलनसार, त्यही हिसाबले चाहिँ चलिरहेको छ हाम्रो सलामी टोल बुद्धपथवासीहरू। ल अब नास्ता चाहिँ लागि ल्याइयो।
तितोको पानी नसुने मिठोको दही वाङ। को मान्छेले ल्याइदिएको को ल्याइदिने मान्छे?
हजुर म दिदी भलबाडी दिदी,
ए
हामी एउटा कार्यक्रममा भेट भएको थियौँ अस्ति नै, निकै सहयोग गर्नुभएको थियो क्या दिदीले हामीलाई, के के खाने के के जम्मै हेर्नुभएको थियो, त्यही भएर यहाँ ठ्याक्कै चिन्यौँ क्या। अघि नास्ता खाने बेला ठ्याक्क आउनुभएको थियो, ल ल यहाँ हाम्रो नास्ता चाख्नु पऱ्यो भनेर त्यहाँदेखि फेरि ल्याइदिनु भएछ क्या भएर आफ्नो पनि।
यहाँ खाएको
यहाँ उठे लडेर जानुभएको थियो
के पनि डालो पैसा डालो।
का। हजुर हजुर। ल अब रोटी लगभग धेरै छैन अब लास्ट लास्ट।
उनले सहयोग गरेको उनीहरू लाग्यो र हामीले रोटी लिने के फेरि त।
एमाले काङ्ग्रेस माओवादी मध्ये राम्रो को हो के? उसले भन्छ एमाले म तिमी ठिक होइनन्, काङ्ग्रेस माओवादी ठिक होइनन् के? फेरि उसले भन्छ माओवादी काङ्ग्रेस ठिक होइन, उसले भन्छ फेरि के हो र यो?
दाइ एक दुई घन्टा पनि जानुपर्छ सुन्न क्या,
ल ल कहाँ जाने शाकाहारी छन् र यहाँ शाकाहारी छन्।
ट्राफिक चोकमा जाने हो क्या, जाने। आज चानसले त्यस्तै परेको, अब के गर्नु।
हेर्दै त्यो खुट्टाको खुट्टा सहित खानु होला हेर यहाँ छ खुट्टा
हजुर ए ल ल हुन्छ का है, ल ल ल
खै जेरोला रक्सी आएन र?
अब उहाँ राखेको छु।
ए
पनिर हो यो।
पनिर हो, ल ल ल ल है त यहाँ पनिर आइटम बन्दैछ। हाम्रो सागर भाइ कसिया छन्। उनीहरू चाहिँ आजको चाहिँ भान्से आज बिहानैबाट धेरै परिकार तयार पार्छन् साथीहरूले।
बङ्गुर काट्दा नि रमाकान्त थारू भाइको पिकनिक थियो नि त, पछि क्यान्सल भयो ऊ बितेर।
ए अँ
त्यतिखेर नि पार्टीले यो राखेको थियो क्या एक धानी मोलेर खाने बरु आफै पेमेन्ट गर्ने।
ए अँ ए मङ्गुरको ए
ए यहाँ बानरको बाबुले हो। ऊ त्यहाँ बुट्टा छ क्या।
म खान्छु त
उसले पेमेन्ट गरौँला है।
बाबु, खान्छौ के अरे?
पानी हो।
छ कहाँ अर्को?
मैले खाने त यो।
ए ल ल ल, हुन्छ हुन्छ दाइ, ल ल, जाडो पनि छ अलिअलि त खानु पऱ्यो।
होइन, अरूको फोटो मात्रै ल्याउने कि आफू पनि यसो खाने हो भनेको।
होइन अनि मेरो त आवाजबाट चिन्छ, आवाजबाट चिन्छन् अब त।
हो र।
को बोलेछ भने ठ्याक्कै पत्ता लगाउँछन्। ल यो 2082 सालको चाहिँ देउसी भैलो आज कार्यक्रमको आज पिकनिक चाहिँ कार्यक्रम रहेको छ। काले बसका ए र हामीहरू सलामी टोलबाट छौँ सबै है त। हाम्रो चाहिँ बुहारी पार्टीहरू छन् यहाँ। ए हाम्रो कान्छी लजाएर विपत्ति छन्।
त्यस्तै भएन। अनि एकछिन मुख देखाउनु गयो भने फल्ना आएको थियो भन्ने हुन्छ कि।
र अब चाहिँ पाहुनाहरू पनि इन्भाइट रहेको छ, अब आउँदैछन्। ओ यो हिरोलाई के भयो? ल यतिखेर चाहिँ अब छ कतै छ त मेरो गिलास ऊ हतियासम्म आउँछ। ठिक हाल्दै धेरै नहाल्दै। ल भयो भयो भयो,
खाना गर्दा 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 एमाले काङ्ग्रेसको हातमा शासन गयो। अनि त्यहाँदेखि एमाले गर्छ कि काङ्ग्रेसले गर्छ कि त्यहाँदेखि 4-5 फेरा 6 फेरा 10 फेरा चुनाव भयो भने के त एमाले गर्छ कि त काङ्ग्रेसले गर्छ, होइन?
कहिले नि भाइरल हुन्न हजुर भिडियो के खिच्न।
होइन त्यो त राख्नुपर्छ।
अहिले त पात पात हाल्ने हो के, खिच्ने सबै, तर पात मात्र हाल्ने।
भाइरलसँग मतलब छैन, आफ्नो रेकर्ड राख्ने हो।
अँ अँ
एक न त परिवारले त खोजेर खोज्छन् नि, बाजेले परिवारले हाल्थेन भनेर खोज्छन्।
सबैमा हुन्छ। अब आफ्ना मन धान्ने अनि अर्कालाई खाल्टै खनेर जरो तानिदिने
आउँछ क्या पालो।
दिदी खाना आन्न र
होइन, सबको सोच त्यस्तो हो। धान त लिएकोलै छ क्या मानिस।
हजुर हजुर, ल ल ल,
हामी त सदाबहार 12 मासे बटिरहेको
एकदम रमाइलो छ। ओहो ल है त, फुलो फुलो फुलै 12 मासेको
छोरा।
12 मासे हो, 12 मासे बटिरहेको।
गाना पनि त्यसै गएको छ र भने।
नले नखुवाइन मोने
ल बहिनी अब भात पनि खानुपर्छ।
नखाने हो भात नखाने भनेको।
होइन होइन, यो चाहिँ तातो झोलसँग भात खाने हो अब एकछिनमा।
ओहो, हात टेकेर खाएको सजिलो भएछ, सजिलो भएछ। ल ल,
आउँछ देवी आउँछ क्या मगा।
हेलमेट या ठिकै छ। ओ कहाँ रवि उता बसेर खाँदैछ। ल हजुर, अलिअलि बलक पनि छ।
त्यही त के भ्लग बनाए जस्तो लागेर।
हजुर ल, हाम्रो चाहिँ मेन पाहुनाहरू यहाँ बहिनीहरू नास्ता चल्दैछ। अब यो भ्याउने बित्तिकै तातो झोल र भात पनि अब आइहाल्छ।
ए हस्।
ल झ्यापझुप खाने, अब एकछिन नाचगान पनि गर्ने होला। ल ल ल ल ल ल ल। अनि यहाँ फुपू भदैनीको निकै मिठो मिठो गफ गर्नुपर्छ यहाँ। मामा त जानुभएको र? त्यही त, संजोगै कस्तो पऱ्यो रमाइलो गरेर भनेको त्यस्तै भयो।
जानुभयो। छुट्टी सिद्धियो मामाको।
अब अर्कोचोटि अब फिनिस आउनु होला अब त।
हजुर, फिनिस।
त्यसपछि त भयो, अब त्यहाँ सँगै भइन्छ। अब मामालाई खोला जाल खेल्न लाने, सबै लाने।
हुन्छ हुन्छ।
ल हुन्छ माइजू, यहाँ भदैनीलाई टन्न खुवाउनु छ। ल चाहिँ म चाहिँ नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि
त्यस्तै हो भन्यो।
तातो झोल उम्ले भात र झ्याप्प खाएपछि ढुक्क हुन्छ क्या।
ए खानु पर्नु
अहिले खाने किन यता एक्लै बस्यो त उता को कान्छी
कान्छी कता गयो नि? यहाँ हो एउटा टन्ने थिएको थियो।
जाऊ त, ल जाऊ, एक्लै बसिरहेको।
होइन मेरो भ्याइयो खाएर दबाई खाएको अब।
ए ल ल ल उता अब हाम्रो सलामी टोलका चेलीहरू दुईजना अब यहाँ अलग्गै बसेर खाँदै अलिकति ढिलो आयो थियो। तिमीहरू केमा बिजी भयो तिमीहरू आज?
यहाँ त पुरा पार्टी
छ छ छ ल ल ल
कति बेला आएको हजुर?
ल ल
कति बेला आएको हजुर?
दुईजना। ओ हिरो, यहाँ यहाँ गदा यहाँ आइज।
यता देब्रेपट्टि भन्नुभएको क्या दिदीले? न्यानो भइरहेको
ओइ
बल्लेसम्म है। ऊ लडिने है तिमी।
यहाँ चाहिँ नानीहरू चाहिँ झोला झोल्दै खाने है त।
अहिले भयो पक्का गर्नु गएर दिदीबाजेको केही नगरे पनि दिदीबाजेको आफ्नो छाला राख्नुपर्छ।
मेन त्यही हो, त्यही राख्ने
मेरो मेरो सुझाव त्यही हो, केही नगर्नुहोस्, होइन गएर नबस्नुहोस्।
त्यही भएर नपर्छ नि। फेरि पनि त्यहाँ
बा के खानुभयो?
खाएँ एकदम खानपिन।
ल ल अब झोल खाना खाम्ला।
अब तिहारको कार्यक्रम भन्ने अब हाम्रो अब छोरी बुहारीहरूलाई उठाएर यसो टोल छिमेकीमा अब भैलो खेल्ने, अब अलिअलि आर्थिक सङ्कलन गर्ने अनि त्यहाँबाट खानपिन गर्ने कार्यक्रम यस्तो राख्दै आइएको छ कि।
हजुर
अब यही नै अब हाम्रो परम्परा बस्दै जाने भयो के। अब यस्तो गरेन भने हाम्रो फेरि आफ्नो कल्चर हराउँछ।
हजुर
यो नानीहरूले अब तिहारको मौकामा तिहार सम्बन्धी गीतहरू नजाने पनि कमसेकम भैली भनेर हिँड्यो भने पनि त एउटा संरक्षण त हुन्छ नि।
हजुर
त्यही भनेर अब केटाकेटीहरूलाई अगाडि प्रस्थान गरेको अहिले त्यही चल्दैछ। अब जहाँ तहाँ सबै राम्रो छ, खानपिन गरेका छन्, भेटघाट कार्यक्रम अब तिहारमा नाचगान गरियो, त्यो पुरानो अब दिनको झल्को आइरहन्छ।
राम्रो छ। हजुर।
यही नै चाहिँ अब सधैँ रहोस् भन्ने हाम्रो त्यही नै हाम्रो प्रार्थना हो।
जे होस् राम्रो गइरहेको छ आजको कार्यक्रम।
आज यो कार्यक्रम एकदम राम्रो छ।
हजुर
यो हाम्रो रूपन्देही जिल्ला तिलोत्तमा नगरपालिका वडा नम्बर 6 कुञ्जलापुरमा एउटा कुञ्ज पार्क भनेर यो एउटा पार्क बनेको छ। यो एकदमै राम्रो किसिमको पार्क बन्दैछ, अझै पनि यसलाई अझै व्यवस्थित गर्दैछन्।
हजुर,
यो पार्क एकदमै राम्रो छ, यसलाई सरकारले पनि राम्रो बजेट दिइरहेको छ यसलाई यसको उन्नतिको लागि। यहाँ सबै मान्छेहरूको सक्रिय छ, सबैले आउँछन्, रुचाउँछन्, यहाँ आएर रमाइलो गरेर जान्छन्।
रमाइलो छ।
राम्रो छ, यही नै हामीलाई यही देख्न पाइएको छ।
हजुर। ल है त, हाम्रो चाहिँ बार्नाबा थरबाईको उहाँ क्याप्टन भवेन्द्र सलामी चाहिँ पहिला चाहिँ उहाँले पनि एकदम हाम्रो बार्नाबा थरबाई अध्यक्ष निकै 15-20 वर्ष चाहिँ अध्यक्षको उसमा चाहिँ स्थानमा चाहिँ काम गर्नुभएको थियो र अहिले पनि उहाँ सहायकमा हुनुहुन्छ। र यहाँको आज प्रोग्राममा सबभन्दा वरिष्ठ हाम्रो चाहिँ बाबा क्याप्टन भवेन्द्र सलामी हुनुहुन्छ। त्यही भएर बाबाले चाहिँ एकदम सबै चाहिँ राम्रै चाहिँ तरिकाले चाहिँ कार्यक्रम भइरहेको छ, गइरहेको छ भनेर उहाँ चाहिँ ढुक्क हुनुहुन्छ। त्यही चाहिँ उहाँले चाहिँ एउटा आफ्नो दुई शब्द चाहिँ यहाँ भनिदिनु भयो। ल हुन्छ बाबा, ल अब यहाँ खानपिना गर्नुपर्छ अब।
ल ल ल,
ल भात खाऊँ क्या त्यो भात खाऊँ, म त जान्छु। उहाँ त एक्लै छ घर त
भात खाने तिनीहरूलाई लो के अरे तिनीहरू भयो नि त आजलाई त तिनीहरूलाई ए रानीले दुध तान्यो लट्ठ टाढा नबिर्सेर यति भात र दुध मुसेदिए हुन्छ।
कसलाई अब यति लडेर जान्छु कहिले? दुध त दास हो के अरे
ए रोटिसकेको दुध
राधेशले ल्याइदिएको त तताएर आयो त त्यही तताएर आएका।
खाने उषा काखा भात।
खाना पर्ख पर्ख
मलाई त भयो नाति।
राख्नु पर्छ। ल ल भयो, उता दाइलाई अझै। ल अब यसो खानपिन पनि कार्यक्रम सुरु भएको छ यतिखेर। हामीलाई जति पनि राम्रो भएछ आज प्रोग्राम, कतिको त एकदम सफल भएछ क्या। सबैको एकजुट छ नि त, यस्तो एकजुट भएपछि त जम्मै त भइहाल्छ नि, झ्यापझुप भइहाल्छ नि। हाम्रो त बुहारी पार्टी खतरा छन् क्या बुद्ध पथको त बिचरा देवी आज आएनन् क्या त्यहाँनिर। त्यही पनि चट्टै नै भने खाना खान त आउनु पर्ने अहिले। ल यतिखेर चाहिँ हाम्रो अब खानपिन सुरु भएको छ, खाना खाँदैछौँ। म चाहिँ बाबाहरूसँग दाइसँग बसेर अब यहाँ नास्ता पानी खानपिन चाहिँ गर्दैछौँ। र म यतिखेर चाहिँ हाम्रो सिमडीग्राम सलामी टोल बुद्धपथका चाहिँ बुहारी पार्टीहरूको चाहिँ देउसी भैलो को चाहिँ पिकनिक कार्यक्रमबाट बोल्दैछु। बुद्धपथको चाहिँ बुहारी पार्टी भइहाल्यो, हाम्रो बुढी पार्टीहरू, हामी चाहिँ बाउ पार्टी भइहाल्यो।
हाम्रो भन्दा पनि उनीहरूको चाहिँ बढी चाहिँ योगदान रहेको छ यो कार्यक्रममा। र बाउबाटे चाहिँ सोको लागि पनि अब चाहिँ उपस्थित चाहिँ हुनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि बिचरा आमापार्टी बुहारीपार्टीहरू चाहिँ एकदम खटिनु भएको छ, त्यही एकदम खुसीको कुरो।
भन्छ नि भन्छ भन्नु त्यत्तिकै त्यत्तिकै कहाँ
सोचमा अलिक फरक छ कि
दाइ
बहिनी भाइलाई यता
अब यहाँ मामालाई यहीँ पुग्छ क्या।
आउनु सालु
खानेहरू।
अब यो बस्नु खाने, अब भात खाने।
ओ सन्दै, ओ सन्दै,
ल
सानो भात नसुन्नु पर्दैन। अब त फाट्यो।
यो हटायो हुन्छ कि
त्यसलाई एकैछिन है,
खै म हटाउँछु, म हटाउँछु छन्।
त्यसलाई मामा ए तल तल राख्नु, तल हता त।
सन्दै लाउनुहोस् न सबै खाना।
सम्झिन्छ
होइन,
सम्झिन्छ।
गफ त निकै गाडी हो यता त।
हाम्रो सम्झि,
अनि ठिकै छ, यो पनि
हाम्रो माइलो सम्झि
गफ हुँदैछ।
एउटा मौका चाहनु छ, पछि त कहाँ फेरि यसरी भेट भइन्छ र।
हाम्रो उहाँ सम्झिने हजुरबा पनि
सधैँ मौका बेलामा हो।
हजुर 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 हजुर, ल ल ल एकदम जेठ सम्झ हजुर
आउनुभएको छ। हाम्रो जेठ सम्झि क्या चिन्नु भएन
त्यही त।
त्यही होइन।
ल चाहिँ मिठो मिठो गफ चल्दैछ, आजको दिनै त्यस्तै छ अब।
आज
भेटघाट रमाइलो।
आज होइन, हिजो र आज।
हिजो पनि यस्तै थियो।
ल म चाहिँ यतातिर यसो कान्छी भोक लाग्यो तिमीलाई खाऊ अब, पुष्पालाई भोक लाग्यो कि?
होइन
ल ल ल खाना पनि खाऊ उता, खाना पनि खुलाउने
मान्दिदीलाई सोध्नु भएन रे हजुरले दाइ।
मालदेलाई।
उहाँ रिसाउनुपर्छ मान्दिदी।
ए ओ के अरे भोक लागेर?
कहाँको नसोधेर।
ए नसोधेर।
लाख
ए ल ल है है,
कान्छी बुहारी र उहाँ केटी कान्छी बुहारीलाई
अघि उठे
त्यसो भए त फ्री स्टाइलले खिच्नु पऱ्यो नि फेरि।
म भोलि किन खिच्दिएँ पो बल्ल थाहा हुन र बसेन।
हल्ला गर्ने
आफ्नो फोनमा खिच्नु।
के अरे कान्छी, कान्छी अब त मैले भिडियो खिच्दाखेरि तिमीले स्वरै नगर क्या मैले।
सोरै नगर होइन, हजुरले लुकी छिपी गर्नुपर्छ, थाहा नदिएर गर्नुपर्छ कि।
त्यही भनेको लु के थाहा स्वर नपाएर क्या। ल चाहिँ आज चाहिँ हाम्रो 12 नम्बर सरबाई अगाडि चाहिँ नाम आउँछ, त्यसपछि हाम्रो सलामी बुद्धपथ बुहारी पार्टीहरूको चाहिँ आज भैलो पिकनिक कार्यक्रम रहेको छ।
मैले
ठ्याक्क रोकिनु भएको र अन्त चल्दैछ के अरे। दाइले त केही पनि ल्याउनु भयो कि क्या आज त अचम्म छ।
कहाँ म घरभित्र छु, घाम लाग्छ त्यसै घाम लागेदेखि
अँ हजुर होइन होइन यहाँ आएर केही पनि ल्याए जस्तो मलाई।
अब लिने हो कि बेला यो ठ्याक्कै लिइहाल्ने हो।
ए ल ल ल ल ल ल अँ ल ल ल
ल ल दाइ,
आर्यन के भन्छ भने
हाम्रो लाउरे साहब पनि आज उपस्थित हुनुभएको छ।
थाली लिएर जाउँ त माइल मम्मीलाई भन,
ल कान्छाले पनि
युट्युबमा हाल्ने दाइ।
च्यानल छ क्या मेरो, त्यो त हेर्नु पर्छ क्या लामै। दाइ
के को कुखुरा खाने हो कि खसीको?
खसी खाऊँ न दिदी, हालिदिन्छ।
आफूले हाल्नु, आफूले हाल्नु।
ल निकै चाहिँ टेस्टी र चपिलो चाहिँ अब हो।
योभन्दा धेरै खाइन्न।
ए कुखुरा खान्छ कि कसको हो त्यसले? खसी नै खान्छ। ल हाल्दै।
मलाई यसलाई गरेँ।
खाना यतिकै खाना चलिरहेको छ। दिदीहरूले पनि खाना थाल्नु भएछ। ल ल के के चाहिन्छ थप्दै खाँदै गर्नु होला होइन।
तातो पानी हो र चिया हो?
किन छोडेर हिँडेको यहाँ धेरै फोटो ल्याउने क्या यहाँ।
ए ल ल, होइन खाँदैछ खाँदैछ, पाउँछ फेरि।
मोबाइलले मलाई जिन्दगी गाउँमा होइन, किनकि त्यसैले जितेको छैन, माइक खोलेको छैन है,
ब्याट्री छैन त, ब्याट्री डाउन भयो त।
ल्याउनु पठाउनु एक जोडी।
ब्याट्री डाउन भएर हो
सानै उमेरमा जीवन होइन होइन।
ल चाहिँ अब खानपिन सुरु भएको छ है त। ल अब चाहिँ पिकनिक तैँले खाएको तँलाई कसले के गर्छ? ए अझ यतै हेर्छ अब, लजाउने मान्छेले यता हेर्छ। ल हाम्रो छोरीहरूले अब यहाँ खाना सुरु गर्दैछन्। ल रोटी त अब यत्रो एक टोली चाहिँ रोटी चाहिँ हाम्रो बचेको छ।
यहाँ उसको हेर
चाहिँ अब खानपिन कार्यक्रम एकदम चलिरहेको छ।
भन्नाले होइन कि ग्यासमा
यसले त
ए
तरिकाले बसेर खान्छ त्यसले त गाँठे पाएको
फेरि भात खाएर चिया खान लागेछन् भन्नु। केही नि हुन्न, केही हुन्न। यो भ्लगमा फेरि अब भात खाएर चिया खान लागेछन् भन्ने
पाएको मान्छेले चाहिँ अहिले त 80 वर्ष पुगेकोले चाहिँ ढुक्क तरिकाले खान्छ यहाँ चिया बसेर। खा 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 ल ल
बल्ल बलियो भएर भोलि पर्सि अर्का छोरी पाल्न सक्ने हुनु परेन भने कान्छा।
ल पुइ गर पुइ गर पुइ गर ल ल ल छिटो छिटो।
खाऊ खाऊ बोला न हौ।
आनन्दले आफ्नै धुनमा छ क्या, कसैको कुरा सुने छैन यसले। ल ल ल ल
फुलबारी के गरेन भने पनि थाहा छैन मलाई कि।
ल आज चाहिँ पिकनिक चाहिँ बेसरी चाहिँ रमाइलो भएको चाहिँ अवस्था।
यमुना बहिनीको कान्छी देउरानीको त्यही हाम्रो घर परिछ अँको बहिनीको नि।
यतापट्टि होइन
भाइ खाना के भयो?
भइसक्यो दाइ, भइसक्यो।
ए हो र, ल ल ए हाम्रो तीर्थ भाइ र खायौँ त अलिकति तातो तातो झोल र भात मगाउँछु है मैले, अलिकति थप्नु पऱ्यो क्या।
भइसक्यो, अब लास्ट यो खाँदैछु। थपेको
बिहानबाट खट्या खट्टे केही हामीले चाहिँ खाएको खाइ बजारे बजारे मुख चला चलाइ भाइ अब मान्छे मान्छे। त्यसो भए अलिकति यति झोल त मगाउनु पऱ्यो क्या, दुई बेला खानु पऱ्यो नि अब।
थपेर खाएको म भात त तन्नै खान्छु मैले त।
ए हो, ए अँ त्यो त हो, खानुपर्छ, पहिला खाने त्यहाँपछि बल्ल जे जे होला होला होइन। ल यतिखेर चाहिँ हाम्रो चाहिँ
हातैले हो क्या फेरि तमसले कमाउँछ क्या।
हातले झ्याप्प आउँछ क्या अन्त बल्ल खाएपछि पनि हुन्छ क्या। ल रमाइलो छ आज हाम्रो भाइ खाना भयो क्या अन्त। ल ल
उहाँलाई पोक पार्टीले गरे, प्लास्टिकमा पोक पार्टीले गरे।
हजुर,
त्यसैले पनि भोलि बिहान हामीलाई फेरि माथि पुऱ्याउँछ।
ए हो र, ए ल
चित्रले चाहिँ हामीलाई सहयोग गर्छन्।
त्यही भएर हो क्या।
रमाइलो छ भाइ।
नमस्ते नमस्ते।
नमस्कार नमस्कार नमस्कार।
भ्याउनलाई कति कोसिस गरे तिनीहरूले, 5 वर्ष पनि लाग्ने कि भ्याउनु त त्यो सम्पत्ति भ्याउनु।
म
जाडो राम्रै छ, अब आगो ताप्नु पऱ्यो। जाडो राम्रो छ क्या, आगो ताप्नु पऱ्यो अन्त।
पिकनिकमा निकै रमाइलो छ आज। ल हाम्रो चाहिँ सलामी टोलका चाहिँ हिरोहरू बल्ल चाहिँ खाना खाँदैछन्। ल ल झर्ला झर्ला। चाहिँ हाम्रो सलामी टोलका चाहिँ अब न्यू जेनेरेसनहरू खाएको तैँले फेरि के खाना खाऊ खाना खाऊ दाइ खै। ए नमस्ते नमस्ते। ल ल खै त ल त्यो मासु माक्का त ल नमस्ते नमस्ते। ल ल खाऊ खाऊ खाऊ। यिनीहरू चाहिँ दसैँ तिहारमा चाहिँ निकै भैलोमा चाहिँ सघाएका हाम्रो चाहिँ छोराछोरी हुन्। यिनीहरू न्यू जेनेरेसन। र रोशनी तैँले के खाइस् त? खाइस् तैँले? खाएकै देखिनँ मैले।
खाइसक्यो अघि।
ल ल ल नातिनी पनि आइछ। अब त्यही चाहिँ आज चाहिँ कार्यक्रम निकै रमाइलो चाहिँ भव्य टप्पै भएको छ है त। र अब म
हेलो
चाहिँ अब बिदा हुन चाहन्छु नेपाल अर्ग्यानिक लाइफस्टाइलदेखि। हजुर आज साउन्ड आएको छ, अहिले साउन्ड त्यहाँ बढाउनु।
हेलो
त्यहाँ भोल्युम त्यही।
हेलो। अब हामी केही समयपछि हाम्रो कार्यक्रमको सुरुवात
ल चाहिँ 2082 सालको चाहिँ बुद्ध बुहारीसम्मको यो भैलो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु, किनभने मलाई हतार छ।
गर्नेछौँ। धेरै धेरै बस्नु हुन म अनुरोध गर्न चाहन्छु।
म चाहिँ अब यहाँबाट फेरि अन्यत्र ठाउँमा जानुपर्ने छ। दिदी ल ल एकछिन अब यहाँ अझै आगो ताप्नु भएको हुन्थ्यो।
हजुर होइन ठिकै छ। ऊ यहाँ आगो तापेछ, कति आगो बोलेछ यहाँ।
ए ठिकै छ, तातै भएछ। ल ल ल ल दिदीलाई हजुर होइन के बेच्नु हुन्छ र?
अझै भोला बनाउनु है, बेइज्जत हुन्छ गाँठी उता लैजानु, उता लैजानु।
अबि मलाई त डर।
भाइको भ्लगमा दिदी त के को बेच्नु हुन्छ र, झन् एकदम शोभा बढ्ने होला नि भ्लग भाइको।
खै हुन्छ के अरे
के नाम छ दाजु हजुरको ब्लग?
मेरो यो फेरि नेपाली अर्ग्यानिक लाइफस्टाइल हो, नेपाली अर्ग्यानिक लाइफस्टाइल, त्यहीमा सर्च गर्नु ठ्याक्क आउँछ क्या।
ए अँ ए
हामी बुढाबुढीको फोटो छ क्या।
ए हो।
हामी त हामी भन्नाले नि अब म त त्यस्ता त्यति केही छैन, सुनसान नै हो।
कति पुग्यो दाजु सब्सक्राइब?
हजुर यो त नयाँ भर्खर 4-5 महिना भएछ, बल्ल त्यो 100को आसपास पुगेछ क्या।
सब्सक्राइब कति पुग्यो? ए ए हो र, 1000 पुग्यो पार्टी गर्नुपर्छ है, लाख
अर्को ए अँ त्यो त हो,
होइन त्यो कसरी गर्नुपर्छ मैले पनि गरिदिन्छु कि पार्टी बोलाउनु होला।
लाख पुग्यो भने
त्यो ढङ्ग छैन मलाई, त्यो कसरी सब्सक्राइब भस्कराइब के हो?
दिदीलाई बिर्स्यो होला फेरि त्यहाँ।
मैले जान्दैन कि त्यो सब्सक्राइब भस्क्राइब के के भन्छ होइन, त्यस्तो जान्ने भए त मैले पनि गरिदिन्थेँ कि छैन, ढङ्ग छैन, सिकाइदेऊ है।
हजुर हजुर हजुर। ल
जसरी सिक्नु
ल, रमाइलो छ। अब म जित सलामी नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि बिदा हुन चाहन्छु। यस्तै यस्तै चाहिँ रमाइलो रमाइलो भिडियोहरू चाहिँ फेरि लिएर समय समय टाइम टाइममा चाहिँ उपस्थित भइरहेको छु, उपस्थित हुनेछु
हामीले जान्ने प्रवृत्तिलाई
भन्दै
बिस्तारै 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 हुन्छ क्या।
म चाहिँ बिदा हुन चाहन्छु। अब फेरि नेक्स्ट भिडियोमा फेरि उपस्थित हुनेछु। मेरो चाहिँ च्यानलले बिल्कुल एकदम नयाँ भएको हुँदाखेरि एकदम सब्सक्राइब, लाइक, कमेन्टको एकदम ठुलो चाहिँ सहयोग चाहिएको छ।
जो मान्छे जहाँ घुलमिल भयो त्यही चिजकै मान्छे
त्यसले गर्दाखेरि चाहिँ यो भिडियोलाई माया गरेर चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। भन्दै म जजी सलामी नेपाली अर्ग्यानिक लाइफस्टाइलदेखि बिदा हुन चाहन्छु। हस्त, नमस्कार, नमस्कार, नमस्कार।
खाली भएको दाहिने बायाँको लैजाऊ।
लेखबाट ए आउलैसम्म कुहिरो दिनभरि मधेसे सेमीलाई के भएर तिमीलाई ए खनी खुर्सी बारै ए उकेरै लायो।
होला।